कानुन मिचेर कर्मचारी सरुवा नगर्न संघीय मामिला मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयको निर्देशन। नियम विपरीत सरुवा गरिएकाको तलब सरुवा गर्ने अधिकारीबाटै असुल्ने चेतावनी। विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीलाई युनेस्कोले खतराको सूचीमा राख्ने जोखिम कायमै। नेपाललाई 2 महिना अघि पठाएको 12 बुँदे सुझाव कार्यान्वयनमा प्रगति शून्य। नेपालमा 5 तारे होटलको संख्या 25 पुग्यो। दिगो पूर्वाधार अभावमा पर्याप्त पर्यटक भित्राउन नसक्दा लगानी जोखिममा परेको व्यवसायीको गुनासो। इजरायलको पछिल्लो आक्रमणमा गाजामा 26 जनाको मृत्यु। बस्ती केन्द्रित आक्रमण गरेको गाजाका विदेश मन्त्रीको आरोप। बन्धक रिहाईको दबाव दिँदै इजरायलमा प्रदर्शन। र स्पेनिस लिग लालिगामा रियाल मड्रिडको अपराजित यात्रा कायमै। रियाल सोसिडाडमाथि 2-0 गोलको जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले कानुन मिचेर कर्मचारी सरुवा नगर्न र काजमा नराख्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। निर्देशन उल्लङ्घन गरे कर्मचारीले लिएको तलब जथाभावी सरुवा गर्ने र काजमा राख्ने अधिकारीबाटै असुल्ने चेतावनी समेत प्रधानमन्त्री कार्यालयले दिएको छ। प्रधानमन्त्री कार्यालयले संघीय मन्त्रालयका सचिव भरतमणि सुवेदीलाई पत्र पठाएर संघीय निजामती ऐनमा उल्लेख भएका प्रावधान मिचेर सरुवा नगर्न निर्देशन दिएको हो। प्रधानमन्त्री कार्यालयले संघीय मन्त्रालयले गर्दै आएको कर्मचारीको सरुवा, पदस्थापना, काज लगायतका गतिविधिप्रति असन्तुष्टि जनाउँदै यस्तो पत्राचार गरेको हो। पत्रमा निजामती ऐन 2049, नियमावली 2050 का प्रावधानहरू स्मरण गराउँदै जथाभावी सरुवा गरेमा नियम विपरीत सरुवा वा काजमा बसेका कर्मचारीको तलब सरुवा गर्ने अधिकारीबाट असुल्ने चेतावनी दिएको छ। निजामती ऐनमा सम्बन्धित अधिकारीबाटै तलब भत्ता असुल्ने व्यवस्था रहेको छ। गुरु योजना विपरीतका गतिविधि र सम्पदा मैत्री निर्माण नगरेपछि युनेस्को विश्व सम्पदा समितिले बुद्ध जन्मस्थल लुम्बिनीलाई खतराको सूचीमा राख्ने जोखिम टरेको छैन। भारतको राजधानी नयाँ दिल्लीमा गत साउन 6 देखि 16 गतेसम्म आयोजित विश्व सम्पदा समितिको 46औं बैठकले तत्कालका लागि खतराको सूचीमा नराख्ने निर्णय गरेको थियो।
दिल्लीमा गत जुलाईमा आयोजित युनेस्को वर्ल्ड हेरिटेज कमिटीको 46औं सेसनमा भारतको संशोधन प्रस्तावका कारण लुम्बिनीलाई तत्काल खतराको सूचीमा राखिएन। तर छलफलमा नेपालले राखेको प्रस्ताव, उठेका विषय र आएका सुझावलाई समेटेर युनेस्को वर्ल्ड हेरिटेज कमिटीले 12 बुँदे निर्णय पठाएको छ।
1 फेब्रुअरी 2025 भन्दा अगाडि जति पनि गर्नुपर्ने हामीले जति पनि गरेका हाम्रो कमिटमेन्टहरू छ, त्यो कमिटमेन्टहरू पुरा गर्दै हामीले समयमै चाहिँ यो सक रिपोर्ट भन्छ, स्टेट अफ कन्जर्भेसन रिपोर्टमा सबै कुरालाई संलग्न गरेर आउने जुन 47औं सेसनमा चाहिँ लुम्बिनीलाई विश्व सम्पदा खतराको सूचीमा सूचीकृत नहोस् र चाहिँ नगराउनका लागि चाहिँ हामीले चाहिँ तत्काल कार्ययोजना बनाएर चाहिँ अगाडि बढिरहेको छौँ।
नेपाल सरकारलाई युनेस्कोले लुम्बिनीका मुख्य संरचना अशोक स्तम्भ, नेटिभिटी स्क्रप्चर्स, चिनो ढुङ्गा, मार्कर स्टोन र मायादेवी मन्दिरभित्र पानी चुहिने समस्याको समाधान र पुरातात्विक भग्नावशेष संरक्षणको ग्यारेन्टी गर्नुपर्ने निर्देशन गरेको छ। परापूर्वकालदेखि भइरहेको धार्मिक गतिविधि र चाड मनाउँदा सम्पदालाई असर नपार्न निर्देशन छ। आगन्तुक व्यवस्थापन, पवित्र उद्यानको विकास र प्राकृतिक प्रकोप रणनीति बनाउन पनि निर्देश गरेको छ।
जताततै चाहिँ यहाँनिर चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको छ। के यो कन्स्ट्रक्सन मापदण्ड अन्तर्गतको कन्स्ट्रक्सन छ त? अहिले हामी हेऱ्यौँ भने होइन। अब तपाईँको यति माथि छ हेर्नुहोस् बाटो, मन्दिर त तल गइसक्यो। यहाँ 4-5 दिन लगातार अविरल वर्षा भएपछि त्यो पानी त पासै हुँदैन, सबै मन्दिरहरू डुब्छन्।
त्यस्तै एकीकृत व्यवस्थापन संरचना कार्यान्वयनका योजना, लुम्बिनी विकास कोष क्षमता विकास, कोषभित्रै विश्व सम्पदा इकाइ गठन, लुम्बिनी विकास कोष ऐनभित्र विश्व सम्पदाका केही कुरा उल्लेख नभएकाले राख्न आग्रह गरेको छ।
लुम्बिनीको साँच्चै भन्ने हो भने अब भौतिक संरचना रोकेर आध्यात्मिकतालाई बढाएर भने मात्रै लुम्बिनीको अब औचित्य हामी बचाउन सक्छौँ, संसारमा यसको आध्यात्मिकता झल्काउन सक्छौँ।
मायादेवी मन्दिर आसपास HIA नगरिकनै बनाइएका संरचनाप्रति पनि युनेस्को आपत्ति छ। युनेस्कोले 2025 फेब्रुअरी अघि सुधारका प्रयासको रिपोर्ट बुझाउन समय सीमा दिएको छ।
युनेस्को निर्देशन अनुसार हामीले निर्माण कार्य र विकास कार्य लुम्बिनी विकास कोषभित्र गर्नुपर्नेछ भन्ने हाम्रो मान्यता छ।
5000 मान्छे अट्ने जुन त्यो मेडिटेसन हल बनायो, त्यो हल बनाउनु अगाडि HIA भनेको हेरिटेज इम्प्याक्ट एसेसमेन्ट, त्यो निर्माणले गर्दाखेरि धरोहरलाई कस्तो किसिमको चाहिँ असर पर्न जान्छ त्यसको बारेमा चाहिँ एउटा चाहिँ उ गर्नुपर्छ। जस्तै पुरातत्व विभाग, युनेस्को यिनीहरूसँग बसेर चाहिँ छलफल गर्नुपर्ने थियो। बिना छलफल यी चिजहरू निर्माण भयो।
वर्ल्ड हेरिटेज सेन्टर र इकोमसले 2022मा पठाएको सम्पदा विज्ञ रोलेन लिन र प्रोफेसर कारिया संलग्न रहेको मोनिटरिङ मिसनले लुम्बिनी अनुगमन गरेर केही काम गर्न सिफारिस गरेको थियो, तर खासै काम नभएको भनेर असन्तुष्टि जनाएको छ। रिएक्टिभ मोनिटरिङ मिसनले युनेस्कोलाई बुझाएको प्रतिवेदनकै आधारमा 2024मा खतराको सूचीमा राख्ने ड्राफ्ट निर्णय भएको हो।
कुनै पनि निर्माणको कार्यहरू गर्दाखेरि HIA गर्ने प्रोसेसलाई पनि अगाडि बढाइसकेका छौँ। यसरी हामीले लङ टर्म, मिड टर्म र सर्ट टर्मको एक्सन प्लान बनाएर हामी लागेका छौँ।
लुम्बिनीमा सुधारका काम गर्न नसके सन् 2025मा बुल्गेरियामा हुने युनेस्को विश्व सम्पदा समितिको 47औं सेसनले खतराको सूचीमा राख्ने जोखिम कायमै छ। कान्तिपुर समाचारका लागि लुम्बिनीबाट मनोज पौडेलको रिपोर्ट।
सरकारले न त लगानी वृद्धिमा ध्यान दिन सकेको छ न त उत्पादनमा। अर्कोतर्फ देशमा बेरोजगारीको दर हेर्ने हो भने सरकारी तथ्याङ्क अनुसार 11% बेरोजगारी रहेको देखिन्छ। त्यति मात्रै होइन, विदेशी नै नाममा ठगिनेहरूको क्रम रोकिएको छैन। ठगिनेहरूको उजुरी हेर्ने हो भने वैदेशिक रोजगार विभागमा 9000 भन्दा बढी उजुरी परेका छन्। पछिल्ला वर्षमा भइरहेको न्यून आर्थिक वृद्धिका कारण आन्तरिक रोजगारीमा सङ्कुचन आएको छ। सरकारले अहिले 11% बेरोजगारी रहेको बताउने गरेको छ, तर निजी क्षेत्रको दाबी त्योभन्दा पनि धेरै छ। आन्तरिक रोजगारी सिर्जना गर्न नसकेको सरकारले वैदेशिक रोजगारी व्यवस्थित बनाउन सकेको छैन। पाइलै पछि युवा ठगिए पनि श्रम मन्त्रालय रमिते जस्तै बनेको छ।
काठमाडौँमा रहेको काठमाडौँ ह्युमन ब्राइट फ्युचर नामको म्यान पावर कम्पनीको आवरणमा बिचौलिया गजेन्द्र बहादुर तामाङले 200 भन्दा धेरै युवासँग झनै 3 देखि 15 लाखसम्म असुले। राम्रो रोजगारीका लागि क्रोएसिया पठाइदिने आश्वासनमा पैसा असुलेपछि तामाङ फरार छन्। पीडित युवा न्यायका लागि वैदेशिक रोजगार विभागमा भौतारिरहेका छन्।
हामी चाहिँ ठगी भएको चाहिँ लगभग साथीहरू धेरै छन्, 2 वर्षदेखि 3 वर्षदेखि 1.5 वर्षदेखि अगाडिदेखिको हामी फसेको साथीहरू छौँ क्या।
कतिदेखि कतिसम्म ठगेको छ?
हजुर 20 लाख 15 लाख, अब मेरो त अब 3.5 लाख रुपियाँ छ, अब साथीहरूको पनि छ 3-4 लाख 5 लाख पर्ने साथीहरू पनि छ सर।
अब हामीलाई ठगिसकेपछि पनि हामीलाई ठगेको 5-6 महिना, कोहीलाई 1-1.5 वर्ष 2 वर्ष भइसक्दा पनि पछि फेरि 2-3 महिना पछि फेरि अरूलाई ठग्न थालिसकेको रहेछ के।
पीडित युवाले बिचौलियाकी श्रीमतीलाई पक्राउ गरेर सरकारी निकायमा बुझाए पनि कारबाही भएको छैन।
गजेन्द्र बहादुर तामाङलाई हामीले पक्रिन खोज्दाखेरि ऊ हाम्रो कन्ट्याक्टमा नआएको हुनाले हामीले उसको बुढीलाई पक्रिन हामी सफल भएको छौँ। र यो बिचमा चाहिँ सरकारले चाहिँ यो अहिले हामी समाएको 4-5 दिन भइसकेको छ, अब तारिकमा छुट छ अरे, धरोटी हालेपछि छुट छ अरे भन्न थालिसकेका छन् क्या सरकारले।
विदेश पठाइदिने भन्दै ठग्ने मात्रै होइन, म्यान पावर कम्पनी र बिचौलियाले एउटा काम र कम्पनी भनेर विदेश पठाउने तर अर्को काममा लगाइदिएर शास्ति दिने गरेका छन्।
अहिले मेरो माग चाहिँ मेरो 2 सालको कन्ट्र्याक्ट छ हैन, अब त मैले कमाएन, त्यो दुई सालको मेरो क्षतिपूर्ति चाहियो हैन, लिएको पैसा मलाई रिटर्न चाहियो। त्यो मैले 3 रुपियाँ ब्याजमा पैसा त्यो उठाएको छु।
अहाँके बौआके बोलायब, अहाँ कागजके अथी साइन करू। हम कहली साइन न करब, हमर बौआ अतै तब ने साइन करब। ई हाकिम की कहलकै, अहाँ साइन करू बौआ अतै। तऽ साइन की कऽ के हमरा मिलाप पत्र करबा देलकै ई अथी।
वैदेशिक रोजगार विभागमा व्यक्तिगत र संस्थागत गरी 9000 भन्दा बढी उजुरी परेका छन्। गएको असार र साउनमा मात्र 4000 भन्दा धेरै उजुरी थपिएका छन्। ठगी न्यूनीकरण गर्न विभागलाई हम्मे हम्मे छ।
तर कतिसम्म चाहिँ भेटिएको छ भने सोझा व्यक्तिहरूको नाममा खाता खोल्ने, खाताबाट कारोबार गर्ने, खाता चाहिँ सम्बन्धित व्यक्तिले कारोबार नगरेर अर्को व्यक्तिले कारोबार गर्ने, त्यो व्यक्तिलाई त्यो खातामा पैसा राख्न लगाउने र ट्रान्जेक्सन आफूले गर्ने र त्यसमा चाहिँ यो प्रयोजनको लागि भनेर पनि नखुलाउने, जस्तै पैसा प्रयोजन के को लागि कारोबार भयो भनेर भन्ने कुरा, वैदेशिक रोजगारको लागि भयो भनेर भन्ने भयो भने हामीले त्यसलाई चाहिँ बल्ल न्याय दिन सकिन्छ।
त्यस्तो गर्दाखेरि कतिपय कुराहरू चाहिँ कस्तो छ भने जसले ठग्ने उद्देश्य राखेको हुन्छ उसले चाहिँ सकेसम्म प्रमाण आफूलाई चाहिँ नराखी उसले चाहिँ ठग्ने नियत राखेको हुन्छ।
वैदेशिक रोजगारीमा पुगेका श्रमिक पनि समस्यामा छन्। रोजगारीका लागि विदेश पुगेकाहरूमध्ये वर्षेनी 1000 भन्दा धेरैको मृत्यु हुने गरेको छ। अङ्गभङ्ग हुनेको सङ्ख्या पनि त्यही हाराहारीमा छ। यता श्रम आप्रवासनका विज्ञहरूले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन समस्या पहिचान गरेर समाधान गर्न सुझाउँदै आएका छन्।
अहिले ठगी दुई खालको ठगी, व्यक्तिगत ठगी अथवा संस्थागत ठगीको अनुसन्धान गर्ने अधिकार चाहिँ प्रहरीलाई होइन, वैदेशिक रोजगार विभागलाई छ। प्रहरीलाई अधिकार छैन। विभागलाई दिएको राम्रै उद्देश्यले दिएको हो, तर लामो समय अब देशभरिको मुद्दा आदि इत्यादि कारणले त्यो विभागबाट अब धान्न सकिने स्थिति भएन, कार्यबोझ पनि धेरै भयो। त्यो भएको हुनाले अरू मुद्दा चाहिँ वैदेशिक रोजगार विभागले नै अनुसन्धान गर्ने गरौँ। यो ठगीको चाहिँ चाहे व्यक्तिगत होस् चाहे मेन पावरको ठगी संस्थागत होस्, दुईटै ठगी चाहिँ प्रहरीलाई दिने बित्तिकै पनि आधा उधी समस्या चाहिँ सल्भ हुन्छ, किनभने प्रहरीसँग त अनुसन्धान गर्ने संस्थागत क्षमता छ।
पाइलै पछि श्रमिक ठगिएको विषयमा श्रम मन्त्रालय बेखबर भने छैन, तर अहिलेसम्म उसले ठगी न्यूनीकरणको रणनीति बनाउन सकेको छैन। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले भने आप्रवासन सम्बन्धी विज्ञ समूहले दिएका सुझावबाटै समाधान गरिने बताउनुहुन्छ।
हामीसँग राष्ट्रिय आप्रवासन नीति थिएन। त्यो नीति आधारमा चाहिँ त्यसमै बेस भएर चाहिँ श्रम आप्रवासन नीति पनि त्यसमा बेस भएको छ। त्यहाँनिर त्यो नीतिको आधारमा भइराखेका कानुन, नियम, नियमावलीदेखि लिएर ऐनहरू जति पनि छन् त्यहाँ छ नि, त्यसलाई चाहिँ के छ भन्दा अपडेट गर्ने हिसाब किताबबाट चाहिँ हामीले विभिन्न अब ऐनहरूको संशोधन गर्ने, नियमावली संशोधन गर्ने, कार्यविधि संशोधन गर्नेको लागि पनि हामीले सबै ठाउँमा चाहिँ हामीले के छ भन्दा चाहिँ टास्क फोर्सहरू बनाइसकेका छौँ। त्यहाँ जाने मानिसहरू गाउँदेखि जहाँसम्म गन्तव्य हो जाउँ त्योसम्मको ट्र्याकिङ सिस्टम, ती मानिस कहाँ छन्, के अवस्थामा छन्, कस्तो अवस्थामा छन् भन्ने ट्र्याकिङ सिस्टमलाई पनि हामी डेभलप गर्नको लागि हामीले जुन हाम्रो फेमिस भन्ने चाहिँ सफ्टवेयर छ त्यसलाई हामी चाहिँ त्यसलाई त्यो अनुसार चाहिँ अपडेट गर्न खोजिराखेका छौँ।
राष्ट्रिय अर्थतन्त्रमा वार्षिक 12 खर्बभन्दा धेरै योगदान आप्रवासन क्षेत्रको छ। 60% भन्दा धेरै नेपालीको जीविकोपार्जनको माध्यम यही क्षेत्र बनेको छ। तर श्रमिक भर्ना प्रक्रियादेखि विदेश काम गरेर फर्किएका युवाको पुनर्स्थापनासम्मका कार्यक्रम ल्याउन सरकारले ढिलाइ गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरले पदीय दुरुपयोग गरेको भन्दै पदमा बस्न अयोग्य भएको निष्कर्ष निकालेका छन्। उनीहरूले पार्टीको औपचारिक बैठकबाटै राजीनामा गर्न दबाब मात्र दिएका छैनन्, ढिला गरे संसदीय प्रक्रिया अघि बढाउने चेतावनीसम्म दिइसकेका छन्। तर एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख राणाका विषयमा भइरहेको बहसलाई बजार हल्लाको संज्ञा दिनुभएको छ। आफै सहभागी पार्टीको बैठकबाट एउटा निर्णय गराउने, तर त्यही निर्णयलाई बजार हल्ला हो भन्दै त्यसको पछि नलाग्न उपसभामुखलाई आग्रह गर्नुको कारण के हो त?
उपसभामुख इन्दिरा राणा मगरलाई पदीय आचरण नगरेको र पदबाट राजीनामा दिन काङ्ग्रेस र एमाले दिएको दबाब के प्रधानमन्त्रीले भने जस्तै बजार हल्ला मात्रै हो त? हो भने प्रधानमन्त्री किन दुई थरी कुरा गरिरहनु भएको छ? नेकपा एमालेको शुक्रबार बसेको सचिवालय बैठकले उपसभामुख राणा मगरले पदीय दुरुपयोग गरेको निष्कर्ष निकाल्यो। आफ्नै नेतृत्वमा बसेको सचिवालय बैठकको निर्णय सार्वजनिक भए लगत्तै संवैधानिक परिषदको बैठकमा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीसँग उपसभामुख इन्दिरा राणा मगरले आफ्नो बारे चलेको चर्चाको प्रसङ्ग उठाउनु भएको थियो। जवाबमा ओलीले बजार हल्लाको पछाडि नलाग्न सुझाव दिएको दावी राणा मगरले गर्नुभएको छ।
त्यो चिठी पनि गएको छैन, दर्ता पनि छैन, सिरियल नम्बर पनि छैन क्या त्यो चिठीमा। अनि एम्बेसीमा गएको पनि छैन, मान्छे पनि गएको छैन। यसलाई नै लिएर चाहिँ यस्तो आयो भन्ने मैले राखेँ। अनि किन यो उहाँले प्रधानमन्त्री होइन, तपाईँ डिग्निफाइड के अरे संवैधानिक परिषदको सदस्य हो, त्यसलाई कुरा नगर्नु, त्यो बजारको हल्ला नगर्नु भन्नुभयो। ए भन्नु भएन उहाँले, यो त बजारको कुरा बजारमै छोडिदिनुहोस् भन्नुभयो।
उपसभामुख राणाका विषयमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले बजार हल्लाको संज्ञा दिनुले सत्तारूढ दल काङ्ग्रेस र एमाले आफ्नो निर्णयबाट पछि हटेका हुन् कि भन्ने प्रश्न उठेको छ। जबकि एमाले संसदमा मात्र होइन पार्टीको बैठकबाटै मार्ग प्रशस्त गर्न आग्रह गरिसकेको छ। त्यसो हो भने ओलीले किन उपसभामुखलाई स्पष्टसँग मार्ग प्रशस्त गर्न सुझाव दिन सक्नु भएन त?
प्रधानमन्त्रीले कुनै संवैधानिक अङ्गमा बसेको व्यक्तिलाई तँलाई भोलि उज्यालो हुँदैछ, कारबाही गर्दैछु, कारबाही हुँदैछ भनेर भन्ने शब्द कति मर्यादित हुन्छ। प्रधानमन्त्रीले त प्रधानमन्त्रीको हैसियतमा बडा जिम्मेवारी बोधका साथ सभामुखज्यू, उपसभामुखज्यूको बारेमा उठेका प्रश्नहरूमा कुनै प्रक्रिया सुरु नभएको सन्दर्भमा ती विषयहरू सार्वजनिक बहसका विषयहरू हुन् भनेर भन्ने त स्वाभाविक हो नि।
एमाले मात्र होइन, नेपाली काङ्ग्रेसले पनि उपसभामुख राणाले संसद र देशलाई नै अपमानित गरेको निष्कर्ष निकाल्दै राजीनामा दिनुपर्ने ठहर गरेको थियो। गठबन्धनका दुई दलको संस्थागत निर्णयभन्दा संवैधानिक परिषदमा प्रधानमन्त्रीले विपरीत अभिव्यक्ति दिनुलाई काङ्ग्रेसले उपसभामुखको पदीय मर्यादालाई प्रधानमन्त्रीले कायम राखेको हुन सक्ने दावी गरेको छ।
उहाँले गरेको भूमिका चाहिँ दुवै दलका लागि अशोभनीय, पदीय मर्यादा विपरीत, कानुन नियमावली विपरीत भएको कुराको निष्कर्ष छ। तर उहाँ हट्ने नहट्ने, राजीनामा गर्ने वा नगर्ने विषय, राजीनामा गर्ने नगर्ने विषय उहाँको निजी विवेक प्रयोग गर्ने कुरा भयो। अब उहाँले काम कारबाहीहरूमा असहज नै हुँदै गयो, अप्ठ्यारो नै हुँदै गयो भने मुख्य दलहरू एउटा निचोडमा पुग्नुपर्ने हुन्छ र त्यो निचोडमा पुग्नुभन्दा अगाडि उहाँको जे पदीय हैसियत छ त्यो हैसियतलाई सम्मान गर्नु पनि प्रधानमन्त्रीको कर्तव्य हो। त्यसैले उहाँले अहिले त्यस्तो बाहिरी हल्लामा नलाग्नुहोस्, हाम्रो त्यस्तो खासै केही भएको छैन, केही नभएको हुनाले तपाईँले चाहिँ आशंका नगर्नका लागि हल्ला नगर्न, हल्लाको पछि नलाग्न भन्नुभएको हुनसक्छ।
त्यसो त शनिबार विराटनगर पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उपसभामुखलाई हटाउने विषयमा काङ्ग्रेस र एमाले ब्याक हुने अभिव्यक्ति दिनुभएको छ।
उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो भन्नेको सजाय त्यत्रो हटाउने दिनु बिल्कुल उचित हुँदैन भन्ने चाहिँ हाम्रो दृढ छौँ हामी त्यसमा। अब सायद अब हट्ने कुराबाट उहाँहरू नै पछि हट्नुहुन्छ होला जस्तो लाग्छ कङ्ग्रेस एमाले नै।
संवैधानिक परिषदमा प्रधानमन्त्रीले दिएको आश्वासन र माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी सुन्ने हो भने उपसभामुखलाई हटाउने निर्णयबाट गठबन्धन दल पछि हटेका हुन् कि भन्ने विश्लेषण हुन थालेको छ।
गठबन्धनभित्रै पनि यो कुरालाई सबैले सहज रूपमा नलिएको अवस्थामा यो कुरा अगाडि बढ्दैन कि भन्ने आशंकाले गर्दाखेरि उहाँले त्यो बजार हल्ला भनेको हुन सक्छ। र अर्को कुरा फेरि के भने प्रधानमन्त्रीले अहिले के भन्नुभयो भन्ने कुरा भन्दा पनि भोलि के एक्सन लिनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। किन विगतमा पनि भनेको र एक्सन लिएको कुरामा जुन भिन्नता देखिएको छ त्यो कुरा यसैमा पनि प्रमाणित हुन बेर छैन।
असम्बन्धित व्यक्तिलाई अमेरिकामा हुने कार्यक्रममा सहभागी गराउन उपसभामुख राणा मगरले अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि पदीय दुरुपयोगको आरोप काङ्ग्रेस र एमाले लगाएका हुन् र यो कानुनी अनुसन्धानको विषय हो। तर यसलाई सत्ता स्वार्थ र राजनीतिक दाउपेचका रूपमा मात्र लिएर दलहरूले विषय उठान गर्दा उनीहरूको विश्वास छैन भन्ने मतलाई नै बलियो बनाएको छ।
काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्र जात्रा आज सुरु हुँदैछ। यो जात्रा भाद्र शुक्ल द्वादशीका दिनदेखि सुरु हुन्छ। हनुमान ढोका अगाडि इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याइएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाइन्छ। यसरी लिङ्गो ठड्याउने प्रक्रियालाई इन्द्र ध्वजोत्थान भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने प्रचलन रहिआएको छ। इन्द्र ध्वजाको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायतका ठाउँमा धुमधामका साथ इन्द्र जात्रा मनाउने चलन छ। यो पर्व इन्द्र जात्राको मुख्य दिन असोज 1 गते परेको छ। इन्द्र जात्रामा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा छ। यसैबारे थप जानकारी दिन सहकर्मी नारायण किलम्बु हनुमान ढोकाबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नारायणजी, आजदेखि इन्द्र जात्रा सुरु हुँदैछ। यो पर्वको धार्मिक तथा सांस्कृतिक महत्त्व के हो, जानकारी गराइदिनुहोस्।
विनय, काठमाडौँको प्रसिद्ध यो इन्द्र जात्रा आजबाट प्रारम्भ हुँदैछ। यो काठमाडौँको एउटा छुट्टै पहिचान बोकेको जात्रा हो। यो चाहिँ आज देवराज इन्द्रको पूजा आजा गरी यो जात्रा मनाउने गरिन्छ भने यो जात्राको पहिलो दिन आज 32 हात अग्लो यसिन्जी अर्थात् लिङ्गो उभ्याएर चाहिँ यो जात्रा मनाउने प्रचलन छ। र आज चाहिँ ठिक 8:26 शुभ सायदमा चाहिँ यो लिङ्गो उभ्याउनको लागि अहिले तयारी भइरहेको छ। यो एउटा छुट्टै पहिचान बोकेको यो काठमाडौँको प्रसिद्ध इन्द्र जात्राको पहिलो दिनको क्रममा आज विधिवत रूपमा धार्मिक पूजाआजा गरी 32 हात अग्लो लिङ्गो उभ्याएसँगै यो इन्द्र जात्रा प्रारम्भ हुन्छ। र आजको यो पहिलो दिनमा यो लिङ्गो चाहिँ यो 32 हातको अग्लो यो लिङ्गो चाहिँ 3वटा दोरीको सहायताले विशेष रूपमा मानन्धर समुदायको सहयोगमा यो हनुमान ढोका परिषदमा चाहिँ यो लिङ्गो उभ्याएसँगै यो जात्रा प्रारम्भ हुन्छ। र यो जात्रा आज यहाँ हामी पृष्ठभूमिमा देख्न सक्छौँ। अहिले चाहिँ देवराज इन्द्र लगायत विविध धार्मिक पूजा आजा भइरहेको छ र आज शुभ सायदमा चाहिँ यो लिङ्गो उभ्याएसँगै यो जात्रा प्रारम्भ हुन्छ। र आज यो जात्रा एउटा नेपालकै एउटा छुट्टै पहिचान बोकेको यो एउटा काठमाडौँको प्रसिद्ध जात्रा इन्द्र जात्रा हो। यो जात्राभित्र पनि अनेकौं जात्राहरू रहेका छन्। जीवित देवी, कुमारी, गणेश, भैरवसँगै खट जात्रासँगै विविध देवी देवताको नाचहरू समेत गरी यो 8 दिनसम्म हर्ष उल्लासका साथ मनाइने प्रचलन छ। यो इन्द्र जात्रा काठमाडौँसँगै भक्तपुर, ललितपुरमा पनि आफ्नै रूपमा मनाइने प्रचलन छ। उता भक्तपुरमा आज बिहानै यो सानसानो यमज्यो उठाएर चाहिँ यो इन्द्र जात्रा प्रारम्भ हुन्छ भने यो काठमाडौँको प्रसिद्ध यो जात्रा चाहिँ आज 32 हात अग्लो लिङ्गो उभ्याएसँगै चाहिँ यो जात्रा प्रारम्भ हुन्छ। यो जात्राको एउटा छुट्टै ऐतिहासिक किंवदन्ती पनि रहेको छ विनयजी। यो तात्कालीन समयमा देवराज इन्द्रकी आमा व्रतको क्रममा चाहिँ यो पारिजात फुलको आवश्यकता परेपछि देवराज इन्द्र स्वयं चाहिँ यो पृथ्वी लोकमा आएर चाहिँ यो पारिजात फुल खोज्न आयो र त्यस क्रममा उहाँले चाहिँ पारिजात फुल एउटा बगैँचा देखेपछि त्यस बगैँचामा पारिजात फुल टिप्न खोज्दा चाहिँ उहाँलाई चोर भनेर पक्रेर दुवै हात पसारेर चाहिँ बाँधिएको कथन पनि रहेको छ। र यसरी यो एउटा देवराज इन्द्र यो पारिजात फुलसँग पनि सम्बन्धित रहेको यो प्रसिद्ध इन्द्र जात्रा त्यो बेलादेखि एउटा हर्ष उल्लासका साथ चाहिँ मनाइँदै आइरहेको छ। विनयजी,
8 दिनसम्म मनाइने यो इन्द्र जात्रामा अरू दिन के के गरिन्छ, कसरी मनाइन्छ?
यो हजुरले भनेको खासै सुनिरहेको छैन। अहिले यो शुभ साथमा 8:26 शुभ सायदमा यो लिङ्गो उठाउनको लागि चाहिँ अहिले यहाँ तयारी भइरहेको छ। यहाँ देवराज इन्द्रको पूजाआजा भइरहेको छ। यहाँ तलेजुका पूजाबाट चाहिँ यो लिङ्गोमा पूजा धार्मिक विधिपूर्वक चाहिँ पूजाआजा भइरहेको छ र यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ यहाँ नेपाली सेनासहित चाहिँ यो यहाँ स्थानीयहरू ठुलो सङ्ख्यामा चाहिँ यहाँ हामी देख्न सक्छौँ। र अहिले चाहिँ शुभ सायदमा चाहिँ यो लिङ्गो उभ्याउने क्रम छ। त्यस क्रममा चाहिँ परम्परागत बाजासँगै गुरुजुको पल्टन र तोप पर्काएर चाहिँ यो लिङ्गो उभ्याइने प्रचलन छ। यो 32 हातको अग्लो लिङ्गो चाहिँ यो भक्तपुरको चित्तपोल अथवा यसिङ गुबाट चाहिँ यो केही दिन अगाडि चाहिँ ल्याइएको थियो। त्यो यसिङ गुबाट चाहिँ यो त्यहाँ धार्मिक विधिपूर्वक पूजाआजा गरेर रुख काटेर त्यहाँदेखि चाहिँ यो तानेर ल्याइएको थियो। यही ल्याएको रुख चाहिँ एउटा यो आइसकेपछि यसलाई यसिङ्गो अर्थात् इन्द्रको रूपमा चाहिँ यहाँ आज चाहिँ पूजाआजा गरेर उभ्याउने प्रचलन छ। यो एउटा छुट्टै पहिचान बोकेको काठमाडौँको प्रसिद्ध जात्रा हो। एउटा यो जात्रा काठमाडौँमा मात्र, यहाँ नेपालमा मात्र नभई विश्व सामु परिचित एउटा छुट्टै पहिचान बोकेको जात्रा हो।
हुन्छ नारायणजी, जानकारीका लागि धेरै धेरै धन्यवाद।
र केही।
उहाँ हुनुहुन्थ्यो नारायण किलम्बु, हनुमान ढोकाबाट इन्द्र जात्रा पर्व आजदेखि सुरु भएको छ, यसैबारे जानकारी गराउँदै। सहकारी ठगीका फरार आरोपीलाई इन्टरपोलको सहयोगमा पक्राउ गरेर ल्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता लगायतका समाचार बाँकी नै छन्।
ब्रेकपछि पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगीका फरार आरोपीलाई इन्टरपोलको सहयोग लिएर भए पनि पक्राउ गरिने बताउनु भएको छ।
सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिसँग हिजो साँझ सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले छानबिन निष्कर्षमा पुगेपछि इन्टरपोलको सहयोग लिएर अगाडि बढ्न सकिने बताउनु भएको हो। फरार व्यक्तिलाई पक्राउ गर्ने प्रयास भए पनि अहिलेसम्म सफलता हासिल गर्न नसकिएको प्रधानमन्त्रीको भनाइ छ।
फरार व्यक्तिहरू यस सम्बन्धमा सरकारले कोसिस गरिरहेको, विभिन्न प्रकारका प्रयास गरेको मैले जानकारी पाएको छु, तर फेरि पनि सफलता प्राप्त भइसकेका छैन, भइरहेका छैन। त्यसो भएको हुनाले यसमा थप प्रयास अगाडि बढाउनुपर्छ र रेड कर्नर नोटिस जारी गरेर अथवा करप्सनमा गिरफ्तारीको आदेश छ भन्ने कुरा स्थापित गरेर झिकाउनु पर्यो भने त्यो इन्टरपोलले पनि सहयोग गर्ने स्थिति बन्छ। यदि यस्तो करप्सन त्यो इस्ट्याब्लिस हुनु पर्यो नि पहिले। अब अहिलेसम्म छानबिनको चरणमा भएको हुनाले पनि त्यो इस्ट्याब्लिस भइ नसकेको अवस्था भएको हुनाले पनि सरकारहरूसँग हामीले चाहिँ अलिक दरगरी भन्न नसकेको स्थिति र इन्टरपोलले पनि पर्याप्त सहयोग गर्न नसकेको स्थिति हो कि। त्यसो भएर यी चिजहरू स्थापित गरेर भए पनि अन्ततोगत्वा कोही पनि अरूको सम्पत्ति इनामिना गरेर विभिन्न सुनको स्वर्गका सपना देखाएर अनि पछि चाहिँ नि मान्छेलाई सर्वनाश गरेर छोडिदिने खालको कुराहरू स्वीकार्य सही हुन सक्दैन।
विभिन्न सहकारीका रकम अवैधानिक रूपमा गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोप लागेका जीवी राई विरुद्ध इन्टरपोलले रेड नोटिस जारी गरे पनि पक्राउ गर्न सकेका छैनन्। प्रधानमन्त्री ओलीले अनुचित लाभ लिने फरक उद्देश्य लिएर आउने व्यक्तिहरूको प्रवेशले सहकारी क्षेत्रमा विकृति आएको उल्लेख गर्दै सहकारीमा अनुगमनको अभाव देखिएको बताउनुभयो। नियमसंगत रूपमा चलाएमा सहकारीहरू नडुब्ने र यसले कसैलाई पनि नडुबाउने प्रधानमन्त्री ओलीको भनाइ थियो। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। बालबालिकाको अधिकारप्रति तपाईँ कतिको सचेत हुनुहुन्छ?
बालबालिकाको संरक्षण गर्नुपर्छ, तिनलाई लालन पोषण गर्नुपर्छ, तिनको मतलब भविष्य बनाउनुपर्छ भन्नेतर्फ म सचेत छु।
उनीहरूलाई कामहरूमा लगाउनु भएन।
18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई काममा लगाउनु, घरेलु हिंसा गर्नु जस्ता क्रियाकलापमा लाग्ने व्यक्तिहरूलाई सरकारले धेरैभन्दा धेरै कारबाही गर्न आवश्यक छ।
स्वतन्त्र रूपमा विभिन्न कार्यक्रमहरूमा लाग्नको लागि, उनीहरू बाँच्न पाउने अधिकारको लागि, उनीहरू रमाउन पाउने अधिकारको लागि म एकदमै सचेत रहेको छु।
मेरो बच्चा जति घरभित्र सुरक्षित छ भने सचेत छु, त्यति बाहिर गएपछि सुरक्षित छ भने सोचिरहेको छैन।
घरमा मात्रै सीमित राखेर भएन, बाहिरको कल्चर, बाहिरको सोसाइटी हाम्रो बालबालिकासँग मिलेको छैन।
उनीहरूलाई दिनुपर्ने सचेतना बच्चा बच्चीदेखि बाबुआमासम्म र उसलाई सबैले त्यो विषयमा जानकारी गराएको छु।
हरेक केटाकेटीहरूको भविष्य महिलाहरूसँग जोडिएको हुन्छ, उनीहरू आमा पनि हुन्, त्यसैले आफू महिलाहरू सचेत रहनुपर्छ।
बालबालिकाहरूले बाँच्न पाउने, बालबालिकाहरूले समान सहभागिता जनाउन पाउनुपर्ने र सम्मानपूर्वक जीवनयापन गर्न पाउनुपर्ने अधिकारप्रति हरेक नागरिक सचेत हुनुपर्छ।
बालमैत्री शासनका निम्ति तिनै तहको सरकारले पनि लगानी गर्नुपर्छ। यस कुरामा म चाहिँ सचेत छु।
शिक्षा दीक्षाको चासो दिन पर्यो र हामीले पनि आफ्नो परिवारले पनि यसमा ख्याल गर्नु पर्यो।
घरमा साथै समाजमा एउटा बालमैत्री किसिमको वातावरण सिर्जना गरेर उनीहरूलाई चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ एउटा पढ्ने, उनीहरूको विकास हुने एउटा वातावरण सिर्जना गर्न जरुरी छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
देशमा 5 तारे होटल थपिने क्रम जारी छ। काठमाडौँमा अमेरिकी चेन होटल हिल्टन उद्घाटन भएको केही सातामै अर्को 5 तारे होटल लेमन ट्री प्रिमियरको उद्घाटन भएको छ। यो सँगै देशभर 5 तारे होटलको संख्या 25 पुगेको छ। पर्यटकीय क्षेत्रमा लगानी बढ्दै गए पनि सरकारले भने पर्याप्त तथा दिगो पूर्वाधारमा ध्यानै दिएको छैन।
बुढानीलकण्ठ हेरिटेज प्रणालीको व्यवस्थापनमा शनिबारदेखि काठमाडौँमा अर्को 5 तारे chain hotel Lemon Tree Premier सञ्चालनमा आएको छ। यो सँगै नेपालमा 5 तारे होटलको संख्या 25 पुगेको छ, जसमध्ये 2वटा पुनर्निर्माणको चरणमा छन् भने 3वटाले नवीकरण गरेका छैनन्। त्यस्तै 4वटा 4 तारे होटलले थप लगानी गरेर 5 तारेमा स्तरोन्नतिका लागि पर्यटन विभागमा आवेदन दिएका छन्। त्यति मात्र होइन, सञ्चालनमा रहेको होटल सोल्टीले 5 तारे डिलक्सको तयारी गर्दैछ भने झापाको होटल मेची क्राउनले लगानी वृद्धि गर्दै 101 कोठा थप गरेको छ। निजी क्षेत्रको लगानीमा एकपछि अर्को होटल थप भइरहे पनि होटलको प्रमुख आधार पर्यटक भित्र्याउनु भने पूर्वाधार कमजोर छन्, तर सरकारले भने पूर्वाधारमा ध्यान दिने बताउने गरेको छ।
एयरपोर्ट चाहिँ हामीसँग हुनु पर्यो, अनि मात्रै हामी पर्यटक ल्याउन सक्छौँ एउटा। त्यसै कारण मैले रेलवे रक्सौल काठमाडौँ अथवा खासा काठमाडौँ भनेको लासा काठमाडौँ हो, यसरी रेलवेको पनि सुरु गर्ने भनिएको। बाटाहरू अहिले चौडा गर्दैछौँ हामी, काठमाडौँ पोखरा बाटा चौडा गर्दैछौँ, पूर्व पश्चिम हाइवे चौडा गर्दैछौँ, अर्को वैकल्पिक बाटो मदन भण्डारी हाइवे बनाएका छौँ, बोर्डरको छेउछेउबाट अर्को बाटो बनाएका छौँ।
देशभर पर्यटकीय क्षेत्रमा 20 खर्ब हाराहारी लगानी छ, तर पूर्वाधार लगायतका कारण पर्याप्त पर्यटक भित्र्याउन नसक्दा लगानी नउठ्ने जोखिम बढिरहेको व्यवसायीको गुनासो छ। सोही कारण पूर्वाधार निर्माणसँगै अन्तर्राष्ट्रिय स्तरमा आक्रामक ढङ्गले प्रचार प्रसार गर्ने योजना रहेको दावी पर्यटन बोर्डको छ।
दिगो विकासका लागि, समृद्ध नेपालका लागि पर्यटन एउटा महत्त्वपूर्ण माध्यम हो। यो माध्यममा यस अवसरमा भइरहेका यी लगानीहरूलाई को संरक्षित गर्नु पनि राज्यको दायित्व हो र प्रवर्धन चाहिँ नेपाल पर्यटन बोर्डको कर्तव्य हो। त्यसमा हामी निजी क्षेत्रसँगकै सहकार्यमा एग्रेसिभ मार्केटिङ प्रमोसन गर्नेछौँ भने अर्कोतिर सरकारलाई बलियो पूर्वाधार बनाइदिन, सहयोगी पूर्वाधार बनाइदिन लबिङ पनि गर्नेछौँ।
अहिले देशभर 25 5 तारे सहित 199 पर्यटकीय तारे होटल छन्, जसमा एक दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय चेन नेपाल भित्रिसकेका छन्। 2 अर्ब 70 करोड लागतमा निर्माण भएको होटल लेमन ट्रीले थप पर्यटक भित्राउन मद्दत गर्ने विश्वास गरिएको छ।
हामीसँग यो ठाउँमा आइरहँदाखेरि सिटीको भाइब पनि पाउने, जङ्गलको भाइब पनि पाउने र हरेक हिसाबले चाहिँ यो नजिक छ र यहाँबाट 5 डेजको ट्रेकिङ रुट पनि छ। यदि कसैलाई यहाँ आएर बसेर 5 डेज बस्ने हो भने 5 डेजको ट्रेकिङ रुट पनि छ। यो यावत कारणले गर्दाखेरि चाहिँ नि यो मान्छेको रेस्ट गर्नको लागि, आनन्दको लागि, पिसको लागि अरू होटेलभन्दा फरक होटेल हो।
102 कोठामा 190 बेड क्षमताको लेमन ट्री प्रिमियर 180 भन्दा बढी ठाउँमा फैलिएको भारतीय चेन होटल हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, होटल क्षेत्रमा निजी लगानी थपिरहँदा पनि पर्यटकीय पूर्वाधार विस्तारमा सरकारले किन व्यवस्था गरेको होला? ए प्राथमिकतामा नपरेर, बी बजेट नै नपुगेर र सी दबाब पुगेन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजामा गरेको पछिल्लो आक्रमणमा 26 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 5 जना विस्थापितका लागि बनाइएको आश्रयस्थलमा बसेकाहरू हुन्। इजरायली सेनाले प्यालेस्टाइनीहरूलाई उत्तरी गाजाको बेट लाहियाका केही भाग छोड्न आदेश दिएको छ। प्यालेस्टाइनी विदेश मन्त्रालयले गाजाका बासिन्दालाई विस्थापित गरी इजरायलले आफ्नो बस्ती बनाउने प्रयास गरेको आरोप समेत लगाएको छ। यता हजारौं इजरायलीले तेल अभिभमा प्रदर्शन गरेका छन्। हमासले बन्दी बनाएकाहरूलाई रिहाईको सम्झौता गर्न सरकारलाई दबाब दिँदै इजरायलीले प्रदर्शन गरेका हुन्। इजरायल गाजा युद्धमा अहिलेसम्म 41,182 जनाको मृत्यु भइसकेको छ। युद्धमा 95,280 जना घाइते भएका छन्। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार,
धनकुटा बजारमा रहेको ऐतिहासिक तल्लो टुडीखेल मर्मत र स्तरोन्नतिको चर्चा चलेको धेरै समय भइसक्यो। रङ्गशाला सुधारकै लागि वर्षौं अघि बनेको विस्तृत परियोजना प्रतिवेदन कार्यान्वयन भएको छैन। स्थानीय पहलमा बनाउन सुरु गरिएका कतिपय संरचना काम नसकिएर अलपत्र छन्। पुराना पूर्वाधार संरचनाको संरक्षण र मर्मत सम्भार हुन सकेको छैन।
दिनहुँजसो विभिन्न खेलका अभ्यास र प्रतियोगिता हुने धनकुटा सदरमुकामको मध्यभागमा रहेको यो रङ्गशाला लामो समयदेखि मर्मत सम्भार र स्तरोन्नति पर्खिरहेको छ। दुबो मासिएर मैदानको बीच भाग खाली हुँदै गएको छ। उत्तरमा रहेको ठुलो प्याराफिट र पर्खाल चिरा चिरा परेर फुटेको छ। कार्यक्रम सञ्चालन र विशिष्ट व्यक्तिका लागि मैदानको पूर्वी भागमा बनाइएको मञ्च सहितको भवन यस अघिको वर्षातमा क्षतिग्रस्त बनेको छ।
यो टुँडिखेल रहेको स्थल चाहिँ अलिकति बेला बेलामा पहिरो जाने, दब्ने त्यो खालको अलिकति त्यो चाहिँ प्रतिकूलता छ प्राकृतिक रूपमा पनि। त्यो कुरालाई पनि बिस्तारै व्यवस्थापन गर्दै जानुपर्ने देखिन्छ। र अर्को कुरा कृत्रिम रूपमा बनाइने जुन अब शौचालयदेखि लिएर यो प्याराफिटलाई अलिकति व्यवस्थित गर्ने विषयहरू, तारबारलाई अलिकति व्यवस्थित गर्ने कुराहरू, यो मैदान अलिकति सम्याउने, खेल खेल्नलाई अलिकति सहज तरिकाले सम्भव बनाउने कुराहरू।
जहिले पनि गेम गर्ने बेलामा एक महिना दुई महिना अगाडिदेखि हामीले मर्मत सम्भार गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो प्ले बक्सहरू छैन, शौचालयहरू छैन। संरक्षण गर्नको लागि चाहिँ कि वडा कि स्थानीय सरकार नगरपालिकाले नै यसलाई चाहिँ इनिसिएट लिनुपर्छ।
मैदानको पूर्वपट्टि कोशी प्रदेश सरकारको लगानीमा निर्माण सुरु भएको अर्को प्याराफिट दुई तला ढलान गरेर छाडिएको छ। खेल अभ्यास र प्रतियोगिता सञ्चालन हुँदा दर्शक र खेलाडीले प्रयोग गर्ने शौचालय प्लास्टिकले बेरेर बनाइएको छ। पूर्व र उत्तरतर्फका दुईवटा प्याराफिट, शौचालय, चेन्जिङ रुम लगायत यो मैदानको समग्र स्तरोन्नतिका लागि डिपिआर बनेको पनि लामो समय भइसकेको छ, तर त्यसअनुसार काम भने अघि बढ्न सकेको छैन।
प्याराफिट लगायत सम्पूर्ण चाहिने शौचालयदेखि लिएर सबैको डिपिआर बनेको थियो, त्यो हुन्छ भनेर हामी आशावादी थियौँ, तर त्यो अहिलेसम्म हुन सकेको छैन। के कारण हो त्यो हामीले थाहा पाएको छैनौँ।
गोल प्रोजेक्ट सञ्चालनको प्रस्ताव आएपछि धनकुटा नगरपालिकाले मैदानको स्वामित्व 25 वर्षका लागि एन्फालाई सुम्पन तयार भएको थियो। मैदानको स्वामित्व स्पष्ट नहुँदा मर्मत सम्भार र स्तरोन्नतिको पहल प्रभावकारी हुन नसकेको जनप्रतिनिधिको तर्क छ।
धनकुटाको टुँडी खेल चाहिँ स्थानीय सरकार र तपाईँको चाहिँ खेलकुद र फुटबल सङ्घ यो त्रिपक्षीय सम्झौता भएको हुनाले यो एकल अधिकार नभएर पनि यो खेल मैदानलाई चाहिँ अलिकति स्तर उन्नति गर्न नसकेको हो।
सयौं खेलाडी उत्पादन गरिसकेको धनकुटा रङ्गशाला खेलाडी र खेल सम्बद्ध व्यक्तिको मात्र नभई समग्र धनकुटाकै सम्पत्ति हो। त्यसैले यसको स्तरोन्नति र विकासका लागि सबैको चासो हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, टुँडीखेल, धनकुटा।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै विश्वकै अग्लो स्थानमा रहेको तिलिचो तालको मनोरम दृश्यहरू समेटिएको यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
अघिपछि बादलले आफ्नो घुम्टोभित्र लुकाउने हिमाललाई असोजदेखि मङ्सिरसम्म भने उसले छाडिदिन्छ। शरद ऋतुमा खुलेको हिमाल हेर्न स्वदेशी तथा विदेशी पर्यटक मनाङ पुग्दछन्। यहाँबाट गङ्गापूर्ण, अन्नपूर्ण, लमजुङ, गणेश, डाक्टर हर्कपिक र नीलगिरी हिमाल देखिन्छ। तिलिचो ताल पुग्न खारसाङदेखि 2 दिनको पैदल हिँडाइ पर्दछ। पहिरोको जोखिम पार गर्दै साहसिक यात्रापछि बेस क्याम्प पुग्ने पर्यटक त्यसपछि उच्च हिमाली भेगको उकालो यात्रा गर्दै तालसम्म पुग्दछन्। अन्नपूर्ण क्षेत्रभित्र पर्ने नीलगिरी हिमालको फेदीमा रहेको तिलिचो ताल पुगेपछि देखिने सुन्दर दृश्यले भने यात्राको जोखिम र थकान बिर्सिएर पर्यटक आह्लादित हुने गरेका छन्।
Impressive. It's very impressive.
Yeah.
Unbelievable. What a great hike. We did it.
Good. So nice. Now we did it.
पैदल हिँड्न नसक्नेहरू घोडा सवार गरेरै भए पनि तिलिचो तालसम्म पुग्दछन्। जोखिमयुक्त बाटोमा हिँड्दा आत्तिएको मन ताल पुगेपछि भने पीडा बिर्सिएर रमाउने गर्दछ।
अलिकति गाह्रै छ, तर यहाँ आइपुग्दा रमाइलो भयो। सबै त्यो दुःख मेटे जस्तो, त्यो थकाइ सबै हटे जस्तो भयो।
यस वर्ष पनि अबको केही दिनमा नै सिजन सुरु हुने यहाँका होटल व्यवसायी बताउँछन्। पर्यटकको चहल पहल बढ्न थालेपछि व्यवसायी समेत उत्साहित छन्।
अहिले त खासै छैन दाइ, अब 9-10 दिनबाट चाहिँ सिजन जस्तै हुन्छ। एभरेजमा अहिले त त्यही 10-15 जना होला दिनको।
तिलिचोबाट फर्किएर श्रीखर्क आइपुगेपछि थोराङला पास हुँदै पर्यटकहरू मुस्ताङको यात्रातर्फ लाग्दछन्। कान्तिपुर समाचारका लागि लमजुङ सहकर्मी आश गुरुङका साथ बालकृष्ण अधिकारी, मनाङ, तिलिचो ताल।